हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई welcome to the family. अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा आज हामी ऱ्यापिड फिजिक्स कन्सेप्ट प्लस न्युमेरिकल्सहरू गर्न गइरहेको छौँ। And today's our topic is geometrical optics. मतलब अप्टिक्समा हाम्रो हुन्छ वेभ अप्टिक्स, जियोमेट्रिकल अप्टिक्स, यो हामीलाई थाहा छँदैछ। र आज हामी सुरु गर्दैछौँ जियोमेट्रिकल अप्टिक्स र यसको हाम्रो लेक्चर यहाँ 1 हुन गइरहेको छ। र योभन्दा अगाडि पनि मैले क्लास 11 क्लास 12 को फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्सको धेरै भिडियोजहरू रिलिज गरिसकेको छु। त्यो सबको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने तिमीले युट्युबमा सर्च गर्न सक्छौ इराज पराजुली क्लास 11 अथवा इराज पराजुली क्लास 12 अथवा इराज पराजुली फिजिक्स अथवा इराज पराजुली म्याथ, यसरी सर्च गर्दाखेरि सजिलो गरी भेटाइन्छ। ठिक छ है। अब यहाँ आज हामी जस्ट के गर्छौँ भने ऱ्यापिड ऱ्यापिड कन्सेप्टहरू कुरा गर्छौँ, एकदमै नै फास्ट फास्ट गर्ने हो, बुझिन्छ। र अर्को कुरा केही न्युमेरिकल्सहरूमा पनि कुराहरू होला। मतलब यहाँ हिसाबको फर्ममा म कन्सेप्ट गराउन गइरहेको छु, मतलब यो अब थ्योरिटिकल पार्ट होइन भन्न खोजे आयो, बुझिन्छ है। र न्युमेरिकलले पनि धेरै कुराहरू क्लियर गरिदिइहाल्छ, त्यसमा केही डाउट हुन्न। अब थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउ र लाइफ लङ कन्सेप्ट लिनको लागि यहाँ लेजर सार्प फोकस दियो, ठिक छ है। अब फर्स्टमा म थोरै यहाँ फर्मुलाको लिस्ट बनाउँछु र यसको फर्मुलाहरू धेरै छैनन्, थोरै फर्मुला छन्, जस्ट एप्लाई गर्न चाहिँ जान्नुपर्छ है। त्यो कुरा हामी यहाँ गरिहाल्छौँ। र एकदमै ठुलो खालको डाउट पनि छ अरे यहाँ कि हाम्रो क्लासिकल जुन साइन कन्भेन्सन छ अप्टिक्समा र त्यसको हाम्रो यता अपोजिटमा के छ भन्देऊ त ल, अरे कार्टेसियनवाला छ र मोडर्न साइन कन्भेन्सन, यो दुइटामा धेरै झुकिया मैले देखाएको छु। म यो कुरा यहाँ क्लियर गरिहाल्छु र अहिले। र आज हामी फर्मुलाको लिस्ट बनाएर यहाँ दुईटा क्वेसन पनि गर्न गइरहेको छौँ र लेक्चर 2 लेक्चर 3 मा अब क्वेसनको म टफनेस पनि बढाउँदै लान्छु है। र हाम्रो यहाँ हेरिदेऊ र आवश्यक परे स्क्रिनसट लिन सक्छौ, क्वेसन आफू पनि ट्राई गर्न सकिन्छ। म थोरै सरसफाइमा लाग्छु र हामी फटाफट पहिला अब फर्मुलाको लिस्ट बनाइहालौँ। र अघि म यो जुन साइन कन्भेन्सनको कुरा चाहिँ के गर्दै थिएँ भने यहाँ सुन, कति म्याक्सिमम कतिपय विद्यार्थीहरूको यहाँ के प्रब्लम देखिन्छ भने नि, उनीहरूले इन्डियन लेक्चर हेर्छ हो, फरेन लेक्चर हेर्छ र त्यहाँ भने हुन्छ कि यसलाई नेगेटिभ मान, यसलाई पोजिटिभ मान हो, म्याग्निफिकेसन यसरी हेर्ने, फोकल लेन्थ यसरी साइन लिने, प्लस माइनस लिने भनेर भने हुन्छ। अब यहाँ फेरि तिमीहरूलाई अर्कै लागिरहेको हुन्छ, आफ्नो कलेजको टिचरले अर्कै भन्दैछ जस्तो लाग्न सक्छ, बुकमा हेर्छौ भने फेरि अर्कै तरिकाले गरेको हुन्छ, यो कुन राइट हो भने जस्तो फेरि लाग्न सक्छ। र यसमा एकदमै नै सामान्य एन्सर छ र दुइटै राइट हो। धेरै सजिलो कुरा आयो यो, किन एकदम सामान्य कुरो छ यहाँ हेर्न। फर्स्टमा त कि साइन कन्भेन्सन हेर है, सुन, साइन कन्भेन्सन जुन छ हाम्रो अप्टिक्ससँग रिलेटेड, यो दुईटा छ र यहाँ फर्स्टमा यो बुझ्ने दुईटा छ। एउटा छ हाम्रो क्लासिकल, क्लासिक मतलब ओल्डर वाला हो, र अर्को हुन्छ कार्टेसियन भन्छौँ भनेर, CARTESIN, Cartesian अथवा कार्टेसियन कोअर्डिनेट्स भन्छौँ, राइट। यो कोअर्डिनेट सिस्टम जस्तो पनि हो, अथवा कार्टेसियन अथवा मोडर्न पनि यो मानिन्छ र। नर्मली इन्डियन बुकहरूमा यो युज गरे हुन्छ क्या, फरेन राइटरहरूले म्याक्सिमम युज गरेर देखिन्छ अरू मजाले। अब यो हामी यो गर्ने गरेको छ फेरि हो, र दुइटै गरे पनि आरामले एकदमै नै, कुनै हिसाबमा यो कुनै हिसाबमा यो गरेर मिल्छ र एउटै हिसाबलाई दुइटै तरिकाले गरेर सेम एन्सर आउँछ। तर समस्या फेरि के छ भने यहाँ सुन, यो जुन हाम्रो अब्जेक्टिभ क्वेसनहरू डिजाइन हुन्छ नेपालमा, नर्मली यसलाई ध्यानमा राखेर बनाएको छ त्यो यो देख्न सकिन्छ। किनभने हाम्रो न्युमेरिकल बुकहरू हेर्न सक्छौ तिमी, थ्योरिटिकल बुकहरू हेर्न सक्छौ तिमी, त्यहाँ पनि यही लगाएर बढी गरेको देखिन्छ, बुझिरहेछ नि। र यसपछि लगभग लगभग 3-4 वर्ष चान्सुन भयो, त्यो टाइममा लगभग तिमी हेर्छौ भने 3-4 इयर्स ब्याक त्यहाँनिर हाम्रो क्लास 10मा, ध्यान दिऊ, क्लास 10मा light, force, pressure, energy, heat, light, लगभग 5th chapter हो त्यो लाइटमा। त्यसपछि कार्टेसियन सिस्टम यस्तो हुन्छ लगभग आधी पेज जति लेखिदिएको छ। ध्यान दिएर सुन, एसई को लागि हुन्छ नि, एसएलसी एसई के भन्छौ त्यसलाई मिलाएर हो, जुन हाम्रो सेकेन्डरी एजुकेसन एक्जामिनेसन छ एसई भन्छौँ नि होइन, च्याप्टर नम्बर 5, त्यहाँ हेर्छौ भने लाइटमा थोरै राखिदिएको छ र एकदम थोरै छ, 5-7 वटा मात्रै पोइन्ट छ, कार्टेसियन साइन कन्भेन्सन भनेर लेखाएको छ। जबकि त्यही बुकमा तिमी अब 2 पेज पल्टाएर हेर्नु उतापट्टि वर्कआउट इक्जाम्पल हुन्छ नि जुन न्युमेरिकल गरेको, त्यो फेरि यो लगाएर गरेको छ। मतलब यसलाई पढ्नको लागि मात्रै भने यस्तरी थ्योरिटिकली थोरै 5-6 वटा पोइन्ट राखिदिएको छ, जबकि अब काम चाहिँ फेरि हिसाब जुन गरे हुन्छ त्यो सब फेरि यसरी गरेको छ। त्यही भएर हामी बेसिकली चाहिँ यो युज गर्ने गरेको हुन्छ र तिमीले इन्डियन लेक्चरहरू हेर्छौ भने फेरि त्यहाँ यो युज गर्छन् र मतलब साइन तलमाथि देख्छौ सुरुमा चाहिँ, तर लास्टमा जुन सेन्स छ, जुन रियल भर्चुअल भन्ने जुन सेन्स आउँछ, प्रपर्टी आउँछ, जुन म्याग्निट्युडहरू आउँछन्, त्यो केही पनि फरक पर्दैन फर्स्टमा यो बुझ्ने। र यसपछि मिनिङ के के छ? अब तिमी यहाँ क्लासिकलको बारेमा के हेर्छौ भने एकदम सामान्य सामान्य नियम छन् हेर, जुन हामीले अगाडि पढेर आएको है, तिमीहरूलाई सबैलाई थाहा छ, एकचोटि रिभिजन गरौँ। जस्तै यहाँ तिम्रो रियल कुरा गर्छौ भने रियल वालाहरू सधैँ पोजिटिभ हुने भयो, जस्तै हाम्रो रियल इमेज भन्ला, रियल अब्जेक्ट भन्ला, रियल कुराहरू पोजिटिभ हुने भयो है। जस्तै रियल वाला डिस्टेन्स पनि रियलै हुन्छ मजाले, त्यो अनुसार हो। मतलब रियल भनेको त्यो इमेज हो, इमेज छ भने जुन अब रियल लाइटहरू, लाइटको रेहरू रियल इन्टरसेक्सन भएको मान्नु पर्यो है, रियल इन्टरसेक्सन भइरहेछ र स्क्रिनमा त अब्टेन भइहाल्छ। अब जुन भर्चुअल छ, भर्चुअल इमेज अथवा भर्चुअल अब्जेक्ट पनि हुन्छ है। अब भर्चुअल चाहिँ कस्तो हुन्छ भने यो एपियर्स टु बी हो, मतलब डाइभर्स गरेर लाइटलाई प्रड्युस गरेर काट्ने हो है, हामीले इन्टरसेक्ट आफूले कन्स्ट्रक्सन गरेर काटेको हुन्छ त्यहाँ, र स्क्रिनमा त अब्टेन हुन यो, तर देख्न फेरि देखिन्छ, मतलब आँखाले देख्ने भनेको रियल पनि हो भर्चुअल पनि हो। सोच न, भर्चुअल नदेख्ने भए फेरि कसरी काम हुन्छ आएर, मतलब तिमी मिररमा, प्लेन मिररमा देख्दैनौ र आफूलाई, त्यो भनेको भर्चुअल त हो नि होइन, भर्चुअल इरेक्ट इमेज हो र। तर virtual real both can be seen but virtual can't be obtain on screen, तर real can be obtain on screen होइन। यो रियल इन्टरसेक्सन हुन्छ, यसमा तिम्रो एपियर्स टु बी अथवा रियलमा इन्टरसेक्सन भएको छैन आएर, यति एकदम सामान्य छ, यो थाहा छैन हामीलाई, र यो हामी नेगेटिभ मान्ने गरेको हुन्छ, बुझिन्छ है। र यही कुरा तिम्रो म यदि मिररको कुरा गर्छु भने ध्यान देऊ, अब मिररको हामी कुरा गर्छौँ भने ध्यान दिएर सुन, जुन मिररको कुरो छ, मिररमा आउँछ भने हाम्रो के आउँछ भने त कन्केभ छ, कन्भेक्स छ। अब कन्केभ भने के हुन्छ भने जसको हाम्रो अब कन्भर्जिङ वाला नेचर हो नर्मल्ली। अब यहाँ जुन तिम्रो कन्केभको फोकल लेन्थ छ यो पोजिटिभ हुन्छ, अब कन्केभको फोकल लेन्थ यो के हुन्छ पोजिटिभ, त्यसपछि कन्भेक्सको मिरर भने मिरर फेरि लेन्स छैन नि, मिरर हो, यो जुन मिरर छ हो यो फोकल लेन्थ र यो के हुन्छ नेगेटिभ, एकदमै सहिलो हो। यो अनुसार हामीले काम गर्ने गरेका छ। र आज हामी स्पेसली के गर्दैछौँ भने मिररको काम गर्दै हो र ज्योमेट्रिकल अप्टिक्समा हाम्रो फर्स्ट टपिक यहाँ मिररहरू, मिररमा रिफ्लेक्सनको कुरा हुँदैछ है, प्लेन मिरर, कन्केभ, कन्भेक्स यो कुराहरू हुँदैछन्। तर यो बेसिकली हाम्रो यो क्लासिकल साइन कन्भेन्सन भयो। तर कार्टेसियनमा जान्छौँ भने चाहिँ फेरि यसरी बुझ्नुपर्छ यहाँ सुन, जस्तै फर इक्जाम्पल यताबाट लाइट हिँड्दैछ है, ध्यान दिऊ, फर इक्जाम्पल यहाँ छ अरे सन भने त लाइट अब यसरी हिँड्छ नि होइन, राइट डिरेक्सनमा म हेर्दैछु अहिले, किन भन्दा त सपोज यहाँ मैले मिरर राखेको छु होला, अब म यतापट्टि आफ्नो एक्सपेरिमेन्ट गर्दैछु, लेफ्ट साइडतिर होइन भनेको लाइट यो ट्राभल गर्छ यो डिरेक्सनमा भने अब लाइटकै डिरेक्सनमा जुन जुन तिमीले लेन्थ नापेको हुन्छ त्यो पोजिटिभ हुन्छ। मतलब लाइटको डिरेक्सन मतलब यहाँ राइट, मतलब जुन लेफ्ट टु राइट मेजरमेन्ट हुन्छ, लेफ्ट टु राइट यो के हुन्छ पोजिटिभ हुन्छ, ध्यान दिएर सुन। अनि जुन राइट टु लेफ्ट मेजरमेन्ट छ यो राइट टु लेफ्ट मेजरमेन्ट यो के हुन्छ नेगेटिभ हुन्छ, ठिक छ। अब जुन हाम्रो यदि मिररको कुरा गर्छौँ, जुन हाम्रो एक्सिस छ हो यो माथिको सबै के हुन्छ भने पोजिटिभ हुन्छ अपवर्ड डिरेक्सनको मेजरमेन्ट, र त्यसपछि जुन डाउनवर्ड डिरेक्सनको मेजरमेन्ट छ यो नेगेटिभ हुन्छ। र यसमा हाम्रो फेरि मिरर फर्मुला यस्तो खालको अलिकति होइन हो, अलिकति फरक छ यहाँ, त्यो अनुसारले अब हाम्रो के आउँछ भने कार्टेसियन सिस्टम भन्छ, बुझिन्छ नि। अब यहाँ हेर्दा तिमीले तुरुन्तै बुझ्यौ होला कि यसमा त फेरि के हुन्छ भने यसमा भर्चुअल इमेजको साइज जुन हुन्छ त्यो त यसमा त फेरि के आउँछ पोजिटिभ आउँछ आएर, किनभने माथि गएको छ हो। तर यसमा त अब हेर्छौँ भने के हुन्छ त यसमा त भर्चुअल त नेगेटिभ हो, रियल चाहिँ पोजिटिभ हो। मतलब यहाँ सुन न, जस्तै यहाँ फर इक्जाम्पल यस्तो खालको छ हो, यहाँनिर सुन है, अब यहाँ तिम्रो कति छ र अब्जेक्ट, तिम्रो इमेज यस्तो आएछ अब रियल हो, यो अब्जेक्ट भयो, यो रियल इमेज हो भनेपछि यो त तल गएको जस्तो पनि होइन, मतलब यसमा त तिम्रो नेगेटिभ पनि हो तर यसमा फेरि पोजिटिभ हो र होइन, किन यहाँ त हाम्रो रियल भएर पोजिटिभ भयो, यसमा अप र डाउनको मिनिङ छैन यहाँ होइन, रियल हुनु पऱ्यो पोजिटिभ भइहाल्छ, माथि होस् तल होस् मतलब भएन होइन, कत्रो आएछ के मतलब, रियल र हामी भर्चुअल हेर्ने हो। तर यहाँ चाहिँ हामीले अब अपमा एउटा डाउनमा एउटा र लाइटको डिरेक्सनमा त्यसलाई पोजिटिभ, राइटको डिरेक्सनको अपोजिटमा त्यसलाई हामी नेगेटिभ हेरेर यसरी मानेको हुन्छ के, बुझिरहेछ नि, र फरक छ यो। र एन्सर यसले खासमा तिम्रो अब गडबड निकाल्दैन। अब यो हुने बित्तिकै एउटा सानो तिम्रो दिमागमा एउटा सानो कुरो घुमिहाल्छ र यहाँ कि जुन प्लेन मिरर छ त्यहाँनिर प्लेन मिररको म्याग्निफिकेसन भन्छौ भने फरक फरक आउँछ र। अब यो सोचो त हो कि ल, म्याग्निफिकेसन प्लेन मिररमा के हुन्छ त ध्यान दिनु, म्याग्निफिकेसन भने के हुन्छ image size by object size, र इमेज र अब्जेक्टको साइज त फेरि बराबर हो र, भनेपछि यो सिस्टममा यो -1 आउँछ तर यो सिस्टममा यो अब +1 हो रे। अब यसबाट के बुझिन्छ भन्नु त ल कि यसमा नेगेटिभ भनेको भर्चुअल इमेज हो तर यसमा फेरि पोजिटिभ भनेको भर्चुअल जस्तो हुन्छ होला यही केसमा हेर है। तर अलिकति यहाँ साइनको मिनिङ पनि फरक पर्न जान्छ फेरि, त्यही भएर तिमीले कति इन्डियन लेक्चरमा फेरि पनि भन्दैछु म त्यहाँ भने हुन्छ कि म्याग्निफिकेसन अफ हाम्रो प्लेन मिरर is +1 भने हुन्छ त्यहाँ, तर हामी फेरि यहाँ लेखिरहेको हुन्छ, बुकमा पनि लेखेको हुन्छ, हामी अब्जेक्टिभमा पनि पढ्छौँ होला, यहाँ त फेरि -1 छ भनेपछि यो कुराकानी के हो भन्थ्यो तर सिम्पल कुरा भर्चुअल कुरा हो, यसमा नेगेटिभ वानले भर्चुअल बुझाइरहेको छ भने यसमा फेरि पोजिटिभ वानले भर्चुअल बुझाउँछ। कुराकानी यस्तो हो, ध्यान दिएर सुन, मिनिङमा फरक पर्दैन, यो नम्बर प्लस यसको जुन अब साइन छ त्यो फरक फरक ल्याएर यस्तो भएको भएर है। यसमा नम्बर त सेमै छ नि होइन, म्याग्निट्युड त सेमै छ देखिरहेको छौ राइट, यहाँसम्म लगभग बुझिन्छ हो। यस्तो हाम्रो कुराकानी हो। र यो लगाएर म पछि पछि केसमा यो लगाएर पनि एउटै हिसाबले गरिदिउँ मजाले, यो लगाएर पनि यो लगाएर पनि सेम आउँछ, हेर्नु मजाले है। अब अहिले चाहिँ म के गर्दैछु भने यो अहिले गर्दै छैन म, किनभने नर्मली फेरि बुकमा चाहिँ यो गरेछ, फेरि तिमीहरू झुकिन्छ अरे फेरि है, बुकहरूमा सोल्युसनहरूमा यो गरेको हुन्छ कि, तर म नर्मली अब यो फलो गर्दैछु थ्रु आउट our playlist, बुझिन्छ। मतलब ज्योमेट्रिकल अप्टिक्समा जति पनि हामी हिसाब गर्छौँ त्यो के बुझिन्छ त ल, अब क्लासिकल लगाएर गर्दैछु। यदि कार्टेसियन गरिरहेको छु भनेर मेन्सन गर्यो भने चाहिँ ठिकै हो, त्यो गरे नबुझ्ने लेखेर गरे हुन्छ मेन्सन, छैन मेन्सन गरेको भने यति बुझ्देऊ कि हामी क्लासिकल गर्दैछौँ, बुझिन्छ? र यो बुझ्ने के भन्नु खोजे होइन, लाइटको डिरेक्सनमा के हुन्छ भने मजाले पोजिटिभ, लाइटको अपोजिटमा के हुन्छ नेगेटिभ, अनि अप गएमा के हुन्छ त पोजिटिभ र डाउन आएमा के हुन्छ भने नेगेटिभ। यस्तो खालकोलाई भन्छौँ हामी कार्टेसियन, बुझिन्छ? र यो पनि आजकल हाल्न थालेको छ मजाले, तर न्युमेरिकल्ली चाहिँ हामी यसलाई धेरै नै एडप्ट गरिसकेका चाहिँ अलिकति छैन, ठिक छ है। यो कुरामा एकदम ध्यान दिने है, सुरुमै झुक्के लाउने फेरि। र साइन कन्भेन्सनले मिनिङमा चाहिँ फरक पर्दैन कहिले पनि, काहीँ पनि ध्यान दिऊ। र यही सेम केस आउँछ हाम्रो पछि केमिस्ट्रीमा पढाउन कुराकानी, हाम्रो थर्मोडाइनामिक्समा हेर्देऊ त ल, त्यहाँ कुराकानी फेरि अर्कै छ, याद गर त ल, केमिस्ट्रीमा र फिजिक्समा यही छ नि ठ्याक्कै, त्यहाँ ठ्याक्कै उल्टो हुन्छ र न, work done by system, work done on system, केमिस्ट्रीमा फरक साइन हुन्छ, फिजिक्समा फरक साइन हुन्छ, ठ्याक्कै मिनिङ सेम लाग्छ। त्यो साइन कन्भेन्सन भनेको हामीले छाने हो नि त, जस्तै तिमीलाई दिमागमा अझै क्ल्यारिटी भएन भने यहाँबाट सोच, जस्तै फर इक्जाम्पल यहाँ सोच न, जस्तै यो हाम्रो के छ अब भर्टिकल एक्सिस हो, यो हाम्रो के हुन्छ होरिजेन्टल एक्सिस भयो लगाएर मैले यसलाई पोजिटिभ मान्छु र यसलाई मैले नेगेटिभ मान्ने हो, अरूले पनि त्यही मान्ने हो र मैले त्यही होइन हो। अब यो हाम्रो के हुन्छ पोजिटिभ, यो हाम्रो के छ नेगेटिभ, भनेपछि यो कसले भन्यो त कि भगवानले आएर भने हो र कि बाबु राइट जहिले पोजिटिभ मान्नु भनेर होइन र, यस्तो स्पेसल रुल त काहीँ पनि छैन र हो। तर हामी यसलाई किन मान्छौँ भने कन्भेन्सन हो कि राइट डिरेक्सन पोजिटिभ होइन अप डिरेक्सन पोजिटिभ, यो अनुसार हामी अब पुरै ग्राफै यसरी डिफाइन गरेको छ र। बट तर लेकिन किन्तु परन्तु लेफ्टलाई पोजिटिभ मानेर डाउनलाई पोजिटिभ मानेर त गर्न सक्थ्यौ र, ठिक छ नि होइन? तर कन्भेन्सन मतलब कुनै एउटा त मान्नुपर्ने हुन्छ फेरि हो, मतलब हामीले राइटलाई पोजिटिभ अपलाई पोजिटिभ मान्छौँ, त्यो अनुसार हामी पुरै क्वाड्रेन्टहरू डिफाइन गरौँ, त्यसरी हामी म्याथमेटिक्स गर्ने गरेको छ। यसको कारण किन भन्दाखेरि अब तिम्रो कन्भेन्सन हो र यो त, यो हामीले यो गर्नुपर्ने भयो, यसो सट्टा फेरि यो गरिन्थ्यो होला, त्यो भए त्यो अनुसारको म्याथ बन्थ्यो हो। कुरो बुझिरहेको छ अलिअलि? त्यो right is always positive in Cartesian coordinate हो, up is always positive in Cartesian coordinate. This is our sign convention, this is our sign convention. तिमीले पोजिटिभ यता र नेगेटिभ यता बुझ्नु यताउति चेन्ज गर्दैमा यो अब्जेक्टको लेन्थै चेन्ज हुने, डिस्टेन्सै चेन्ज हुने, र ट्राइङ्गलहरूको एरिया फरक आउने, पामको एरिया फरक आउने, यस्तो हुन्छ र हुँदैन र फिजिकल क्वान्टिटी त कहाँ चेन्ज हुन्छ र? तिमीले नाप्ने यो आइडियोलोजी फरक पऱ्यो है, त्यो अनुसार यसरी तिमीले मजाले बुझ्न सक्छौ। र यो भन्नु खोजेको हो एउटा सामान्य इक्जाम्पल साइन कन्भेन्सनको, ग्राफ पनि साइन कन्भेन्सनमै काम गर्ने हो है, यो भन्न खोजेको। ल अब यो थोरै थोरै साइन कन्भेन्सनका कुराहरू भइहाले। अब फर्स्टमा हामी गरौँला फर्मुलाको लिस्टिङ, ध्यान दिएर हेर्दै हो। अब फर्मुला यसमा भए पनि मैले भनिहालेँ धेरै थोर थोर छ आएर, एकदम कम कम छ। अब फर्स्टमा लेखौँ लिस्ट अफ फर्मुला, फर्मुलाको लिस्ट बनाऊ है त। ल अब लिस्ट अफ फर्मुला भन्छु भने सुरुमा त्यही हो, म भन्दैछु र क्लासिकल कुरा हुँदैछ, लेखिहाल्छु म क्लासिकल साइन कन्भेन्सन कुरा हुँदैछ है। यो फर्स्ट अगाडि नै बुझ्ने। अब फर्स्ट फर्मुला भनेको एकदमै सामान्य र साह्रै सिम्पल मिरर फर्मुला कि 1 बाई एफ भनेको 1 by U plus 1 by V। यो केमा अरे क्लासिकलमा, म दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु है। यो एकदमै सामान्य, यो थाहा नहुने को छ र हो, एकदम इजी। अब यसै गरी नै ध्यान दिएर सुन। अब यहाँ थोरै हामीले म्याग्निफिकेसनसँग यसलाई लिङ्क गर्न खोज्छौँ भने अब म्याग्निफिकेसनको फर्स्ट फर्मुला के हुन्छ भन्दा त ल यो भी बाई you लेख्न सकिन्छ मजाले हो। र म्याग्निफिकेसन फेरि के पनि हुन्छ भने I by ओ पनि हुन्छ। अब भी भनेको के हो भन्दा त ल इमेजको यो डिस्टेन्स हो होइन, मतलब हाम्रो कहाँ नापेको हाम्रो जुन प्रिन्सिपल एक्सिस हुन्छ नि होइन, हो त्यसमा जुन पोल छ हो त्यो पोलबाट नाप्ने हो है, यसलाई भी भन्छ र इमेज डिस्टेन्स, you भनेको अब्जेक्ट डिस्टेन्स, I भनेको इमेजको साइज, ओ भनेको अब्जेक्टको साइज हो र यो कुराहरू त हामीलाई पहिले थाहा थियो होला मजाले। अब म्याग्निफिकेसनका अरू पनि फर्मुला छन्, यति मात्रै होइन। जस्तै हेर्दा त यहाँ एम भनेको फेरि के पनि हुन्छ भन्दा त ल यहीसँग मिल्छ ठ्याक्कै। जस्तै यसैबाट अब हेर्छु यस्तो हुन्छ V minus F by F, यो भी लेखाएँ मैले, अलिकति चुच्चो बनाउँछु म यो भी हो र यो भी लेखेको V minus F by F यो नि मिल्छ। र अर्को यो पनि हुन्छ र म्याग्निफिकेसन भनेको एफ बाई अनि you minus F यो पनि हुन्छ अरे, यो पनि ठिक छ है। यसरी फर्मुला यति मात्रै हो, लगभग यही हो अरे। 1 बाई एफ भनेको 1 by U 1 by V, त्यो म्याग्निफिकेसन भनेको भी बाई you, magnification भनेको I by ओ, र म्याग्निफिकेसनको अरू दुईटा फर्मुला छ जुन हाम्रो अब फोकल लेन्थसँग रिलेटेड भए। अब भन्नु सर यो दुईटा कहाँबाट आयो, कहाँ से आया थाहा भयो भन्ने दिमागमा लागिरहेको भए यसैबाट प्रुभ भइहाल्छ, एकदम सिम्पल वानबाटै निकालेको हो। जस्तै इक्जाम्पल यहाँ थोरै प्रुफ गरेर देखाइदिउँला होइन, एउटा त गरिदिनु होइन, एउटा म गर्छु बाँकी तिमीले घरमा गर्नु मजाले। एमा जाऊ त यहाँ के छ 1 बाई एफ भनेको 1 by U plus 1 by V, यो त हामीले धेरैचोटि प्रुभ गरेर आएको छ। अब यस्तो अरू यहाँ सुन, तलमाथि नै भीले मल्टिप्लाई गरिदिउँ भनेर। जस्तै इक्जाम्पल यस्तो सुन न, जस्तै यहाँ पनि भीले मल्टिप्लाई गर्दा के हुन्छ भी बाई एफ भइहाल्यो, उता के हुन्छ त ल भी बाई you भइहाल्यो। अब यहाँ भी बाई भी काट्यो, 1 लेखिसक्यो है, यो बुझिहाल्छ मजाले। अब थोरै यहाँ हेर्नु त ल, अब यतापट्टि के आउँदैछ ल भन भी बाई एफ जस्ता तस्तै। अब भन ल भी बाई you भने के हुन्छ, यहाँ देखिरहेको छ भने म्याग्निफिकेसन हुन्छ, भनेपछि यसलाई एम लेखौँ ल प्लस 1। अब यता ल्याएर 1 घटाउँदा के आउँछ V minus F by F भनेको अब के हुने भयो म्याग्निफिकेसन हुने भयो। भयो नि त, एकदमै सामान्य, यही त निकालेको थियो र यहाँ मजाले देख्न सक्छौ, यो वाला फर्मुला त्यही हो नि त, ठ्याक्कै त्यही हो र। अब यसै गरी के गर्नु, तलमाथि युले मल्टिप्लाई गर्नु अनि यो निक्लिन्छ ठ्याक्कै हेर, यसै गरी आउँछ ठ्याक्कै है, यसरी हामीले निकालेको हो यो। It can be proved very very easily.
ठिक छ। राम्रो हेरेर फर्मुला यति मात्रै छन्, धेरै फर्मुला छैनन्, ठिक छ है। यति फर्मुला है पुगिहाल्छ। र बाँकी कुरो यो हो, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, यसमा कन्सेप्ट धेरै लाग्नुपर्छ, ध्यान दिऊ, कन्सेप्चुअली काम गर्नुपर्छ। एउटा दुईवटा इक्जाम्पलबाट बुझाइहालौँला है, धेरै सजिलो छ यो। ल फर्मुला यति हो। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इलास पराजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरू लिएर आउनेछु। अब एक्चुअली क्वेसन नम्बर 1 मा जाउँ। अब 1 हेरेपछि हाम्रो कन्सेप्ट थोरै थोरै अब यहाँ डेभलप हुँदै जान्छ। एकदम सामान्य क्वेसन छ यो, हेर त ल, पास क्वेसन हो, फेमस खालको। यस्तो भन्छ हेर, सो that, यो द्याट हो, सो that हो, सो that हो, द्याट होइन, so that if an object distance is n times focal length to the right of principal focus भन्छ है, of a concave mirror अझै the image distance becomes 1 by n times the focal length to the right of focus and magnification is 1 by n। मतलब गिभन त एउटा हो, देखाउनु पर्ने दुईटा कुरो छ यहाँ। फर्स्टमा यहाँ क्वेसन नम्बर 2 लेखिहाल्नु। सुरुमा त क्वेसन नम्बर 2 ले के भन्छ त्यहाँ प्रुभ गर भन्छ। सुरुमा त यहाँ डायग्रामबाट हेरौँ, जस्तै कन्केभ मिरर भन्ने त्यो लगाएर यो हाम्रो पार्ट भइहाल्यो ल है। अब यो पार्टमा हामी के गर्छौँ, पोलिसिङ गरेर आउँछौँ, मजाले यो बुझिहाल्छौँ, राइट, भेरी भेरी इजी। अब यसपछि this is our axis, यो हाम्रो ल है, यो हाम्रो एक्सिस भइहाल्यो, यहाँनिर छ हाम्रो ल चट्ट यो पोइन्ट यहाँ भइहाल्यो। अब यसपछि उसले के भन्छ त ल, यस्तो बनाएको छ अरे, object distance is n times focal length to the right of principal focus भन्छ अरे। मतलब तिमीलाई जुन हाम्रो अब्जेक्ट डिस्टेन्स हुन्थ्यो नि, तिमी त यहाँबाट नाप्थ्यौ अरे, यसलाई मैले पी मान्छु ल, यो पोइन्टबाट नापिन्छ। तर यहाँ त उसले के भन्छ अरे त, जस्तै फर इक्जाम्पल यो फोकस एफ हो र सपोज अब 2f अहिले मैले बनाइनँ अरे, फेरि झुकेर आएर कि अब एनको भ्यालु फेरि यहाँ दिएको छैन भनेपछि 2f भन्दा भित्र हो कि 2f भन्दा बाहिर हो, यहाँ अहिले थाहा हुन्न आएर। तर यसले यति भन्छ अरे त के भन्छ अरे, n times focal length to the right of principal focus भन्यो। मतलब यो सुन न, फोकसको कताबाट जानु रे, राइटपट्टि, राइटपट्टि नापेको मैले यसको, त्यो गर्दाखेरि के छ त ल, n times छ। मतलब यस्तो भनेको खोजेको नि अब जस्तै फर इक्जाम्पल यहाँबाट उता नाप्दाखेरि चाहिँ कति आएछ त ल, सपोज यो हाम्रो अब्जेक्ट छ ल, यहाँनिर अब्जेक्ट छ, एबी मान्छु अरे ल, एबी भन्ने हाम्रो अब्जेक्ट छ ल, भने यो चाहिँ कति छ त n times focal length. कहाँबाट नापेको रे, फोकल प्रिन्सिपल फोकसको राइट नापेको, ध्यान दिएर हेर्देऊ है। अब यहाँबाट त नाप्ने नै होइन आएर, नाप्ने कहाँबाट हो, पीबाट चाहिँ हो। भनेपछि अब यहाँबाट यदि तिमी नाप्छौ भने यो त अब के थपिन्छ त ल, एफ थपिन्छ अरे, भनेपछि एफ प्लस अनि एन टाइम्स एफ भने जस्तो भयो। राम्रो हेर्दा के भन्छ फेरि दोहोऱ्याउँछु सुन, so that if an object distance is n times focal length to the right of principal focus. त्यसै भने होइन नि त होइन, प्रिन्सिपल फोकसको राइटपट्टि यति भने आएर लेफ्टपट्टि पनि त एफ छ भनेपछि टोटल हाम्रो यो के हुन्छ त ल, अब्जेक्ट डिस्टेन्स जस्तो भयो, अब्जेक्ट यति टाढा छ। अब उसले हामीलाई के भन्छ त ल, अब उसले भन्छ अब image distance 1 by n times the focal length to the right of focus. मतलब जुन इमेज छ, अब इमेज चाहिँ फोकस भन्दा कति हुनु पर्यो राइटमा, अब राइटमा चाहिँ 1 by n times F हुनु पर्यो, त्यो प्रुभ गर भन्छ आएर। र यो के छ फेरि म्याग्निफिकेसन के आउनुपर्छ अरे, 1 by n आउनुपर्छ, यो पनि प्रुभ गर भनेको है, एकदम सामान्य छ। अब फर्स्टमा यो थोरै अलिकति फोहोर हुने भयो। ल यहाँ आएर फर्स्टमा गिभन भनेर लेखौँ त ल, गिभनमा लेखा के छ भने फर्स्टमा त अब यो कन्केभ मिरर किन दिएको, यहाँ अब फोकल लेन्थ पोजिटिभ हाल्नेवाला छ, सिम्पल कुरा होइन, बुझिहाल्छ, एकदम सजिलो छ। अब यसमा हाम्रो अब्जेक्ट डिस्टेन्स जसलाई हामी के भन्छौँ त यो भन्छौँ, मैले सिम्बल मात्रै लेखिदिएँ सिधै, यो भने के भन्छ त ल एफ प्लस एनएफ भइहाल्यो, एकदम सामान्य छ। अब यसपछि हामीलाई के चाहिन्छ त ल, अब यो भी भनेको यो चाहियो, यो कति होला अरे, र त्यसपछि म्याग्निफिकेसन भनेको यसको रेसियो निकाल्नु यो कति होला अरे निकाल्नु होला अरे, र त्यो प्रुभ भइहाल्छ बिस्तारै है। अब फर्स्टमा हामी काम गरौँ, फर्स्टमा काम गरौँ, हाम्रो के थाहा छ त ल 1 बाई एफ भनेको के हुन्छ अरे, 1 by U plus 1 by V, अघि भर्खर पनि लेखेको थियो मिरर फर्मुला। अब 1 बाई एफ जस्ता तस्तै 1 बाई ल भन ल, यु भनेको के छ त ल, एफ प्लस एनएफ भइहाल्यो प्लस 1 बाई भी यहाँ छ हो, एकदम सजिलो। अब यता ल्यायो त ल अर, अब यसरी ल्याएर घटाउनु छ त्यसलाई 1 बाई एफ भइहाल्यो माइनस 1 बाई यो कमन ताने पनि हुन्थ्यो, कमन ताने के हुन्थ्यो त 1 प्लस एन यहाँ हुन्थ्यो, यहाँ के छ 1 बाई भी देखिहाल्छौ। र यसपछि थोरै एलसिएम ल्याए जस्तो गरौँ त ल, यहाँ अपन छ एफएफ भनेपछि एउटा लेख्यो 1 प्लस एन जस्ता तस्तै उता मल्टिप्लाई गर्दा 1 प्लस एनले र माइनस 1 छ, यहाँ के छ 1 बाई भी। यसलाई भन्छ तिमी सिम्प्लिफाई, बुझिन्छ, एलसिएम लिएको मजाले बुझिहाल्छ। 1 1लाई छप्काइदियो छप्काइदियो भनेपछि 1 1 काटेपछि माथि के मात्रै आउने भयो, एन मात्रै आउने भयो, तल के छ त ल एफ भित्र 1 प्लस एन छ, उतामा के छ त ल 1 बाई भी। अब दुईटामा गरौँ ल, रेसिप्रोकलिङ गरिदिउँ त ल, यो is equal to है मैले रेसिप्रोकल गर्दाखेरि के आउँछ, भी भनेको एफ ब्राकेट 1 प्लस एन आयो र यहाँ के छ त एन छ। अब एकचोटि ब्राकेट चाहिँ खोल्दै त के आउँछ, भी भनेको के आउने भयो त ल एफ प्लस एनएफ भइहाल्यो र यसलाई पनि एनले डिभाइड, यसलाई पनि एनले डिभाइड गरिला, त बुझिहाल्छ। अब त्यो एनएन काटेपछि हामी कहाँ पुग्छ, अब भी भनेको यो एफ मैले फर्स्टमा लेखेँ र 1 बाई एन टाइम्स त्यसपछि एफ यहाँ छ ल अरे, ठ्याक्कै भने त हेर त ल फोकस यहाँ फोकस त यही भइहाल्यो, मतलब अब यदि इमेजको सपोज कुरा गर्ने भए यहाँ है त ल, यो बराबर फोकस त यहाँ पनि निक्लिहाल्यो इमेजको लागि। र यसपछि के छ भने 1 by n times F। Suppose यहाँ मैले एन ल 2 3 4 यस्तो केही मान्यो भने त यो त अलिकति यस्तो आयो अरे, ल 1 by n times F यस्तो आउने भयो चट्ट। अब यता कति हाम्रो बनाइ हुन सक्छ, इमेज कतै यता होला अरे, अपोजिट कतै यता थियो अरे, यो बुझिन्छ, लगभग हुन सक्छ अरे, बुझ्यो नि होइन? मतलब फोकस भन्दा right 1 by n times F आयो भने त अब के भनेको छ हेर न, the image distance becomes 1 by n times focal length भइरहेछ हेर नि यहाँ 1 by n times focal length to the right of, to the right of, अनि के छ त्यही अहिले फोकस हेर, मतलब यो F plus 1 by n F यही निकाल्नु भन्न खोज्या, बुझिन्छ है? यसरी त प्रुफ भइहाल्यो, एकदमै सिम्पल छ, बुझिन्छ, भेरी भेरी इजी। अब यसपछि हामी के गरौँ भन्दा ल म्याग्निफिकेसन पनि निकालौँ। अब यहाँसम्म काहीँ केही समस्या इमिडिएटली कमेन्ट गरिहाल्नु है मजाले, र त्यसपछि मन परे त कमेन्ट गरिहाल्छु, मलाई भरपुर आश छ है। अब थोरैमा यहाँ सरसफाइ गरिहालौँ। अब यसपछि हामी निकालौँ म्याग्निफिकेसन पनि, ध्यान दिएर हेर्नु, एकदम सिम्पल छ यो पनि। चल अहिले नै यसो त हो नि होइन। अब यसपछि लगायो मैले एरो म्याग्निफिकेसन। अब म्याग्निफिकेसन भनेको जुन एम छ, अब यो के हुन्छ भन्नु त ल, यो भी बाई you हुने भइहाल्यो। अब भी हाम्रो के थियो भने फोकस प्लस के focal length plus 1 by m times focal length थियो, यो याद गर है। त्यसो यु हाम्रो के थियो भन्दा ल फोकल लेन्थ प्लस के थियो एन टाइम्स फोकल लेन्थ, त्यस्तो थियो। अब यहाँ त सिधै सिधै आयो, एन एफ कम त काटिदियो। अब एफ कम त फेरि एफ सबै काट्यो है त ल। यो सब गर्दा के आउँछ 1 प्लस 1 बाई एन, तल के छ 1 प्लस एन, एफ कम त काटिदिए। अब यहाँ तिमी जाऊ अलिकति थोरै यता जाऊ त के हुन्छ यो क्रस मल्टिप्लाई गर n plus 1 by n, तल के छ भने n plus 1। अब यो त हाम्रो यो पनि काटिहाल्यो होइन, यो पनि काटिहाल्यो सबै। अब लास्टमा हाम्रो के भयो के भन्दा माथि 1 बाई एन, त्यो तलको 1 अब चाहिँदैन, मतलब म्याग्निफिकेसन त्यसपछि के आयो भन्दा 1 बाई एन टाइम्स आयो है, मजाले 1 बाई एन आयो, बुझिन्छ, एकदमै नै सिम्पल छ है। अथवा यो पनि भन्न सक्छ तिमीलाई कि हाम्रो इमेज साइज भनेको 1 by n into object size हो है, यो बुझ्यो नि यसरी होइन। जस्तै हाम्रो के हुन्छ अब I by ओ भनेको यो हो नि त होइन, इमेज भनेको 1 by n into object यो पनि हो र, अथवा अब्जेक्ट साइज भनेको n into image यो पनि त आउने हो र। यो धेरै तरिकाले तिमीलाई यो देखाउ देखाउ भन्न सक्छ र, एकदमै सामान्य छ है। यसरी हामी यसलाई सल्भ गर्न सक्छ, राम्ररी हेरिदिने हो, भेरी भेरी इजी। यहाँसम्म काहीँ केही समस्या इमिडिएटली मलाई इन्फर्म गरिहाल्नु है। अब म थोरै यहाँ सरसफाइमा लाग्छु र यसपछि हामी जाउँ क्वेसन नम्बर 3 मा, which is very very romantic question र साह्रै रमाइलो क्वेसन छ त्यो 3 नम्बर क्वेसन। र यो क्वेसनमा धेरै विद्यार्थी एकदम सामान्य एउटा फ्याक्टमा झुकिरहेको हुन्छ है कि त्यो त्यत्रो ठुलो रुख जुन छ त्यति सानो ऐनामा 5 सेन्टिमिटर कसरी हटायो त्यसको इमेज भन्दै यहाँ उफ्री उफ्री गरेर आउँछ र क्लियर गरिहाल्छु लु एकैछिन यहाँ सुन। जस्तै यसले के भन्छ, एन्सरले भन्छ यहाँ the image of tree just covers the length of 5 cm plane mirror, right, which is held 30 cm from the eye. हेर त ल, मतलब यस्तो छ यहाँ जाँदा सुन्नु ल, चट्ट यहाँ ऐना छ, यहाँ ऐना छ अरे, मेरो आँखा आई, त्यही आई, ऐना यहाँ छ 30 सेन्टिमिटर अगाडि, मतलब यो आँखाभन्दा 30 सेन्टिमिटर अगाडि ऐना छ र यो ऐनाको 5 सेन्टिमिटर लेन्थ छ अरे। ऐनालाई 5 माने पनि हुन्छ अथवा ठुलो ऐनाको 5 हेरे पनि हुन्छ। 5 सेन्टिमिटर जुन लेन्थ छ ऐनाको, अथवा अहिले म मान्छु 5 सेन्टिमिटरको ऐना छ ल, त्यो ऐनामा पछाडि कतैको रुख देख्दैछु र, ध्यान दिएर सुन एकदमै नै, पछाडि कतै रुख छ अरे पछाडि कतै हो। अनि उसले के भन्छ अब the tree is 100 meter away from the mirror, र उसले अब के भन्छ the tree is 100 meter away भइहाल्यो, find the height of tree भन्यो। अब ट्रीको हाइट कति छ भनेपछि यहाँ विद्यार्थीले अब यो सोध्छ, ध्यान दिएर सुन है त। जस्तै 5 सेन्टिमिटरको मिरर छ भने मतलब यसको डबल भन्दा धेरै त देखिनै मिल्दैन। तिमी यही पढ्यौ होइन, सोच तिमीलाई पढाएको छैन। जस्तै फर इक्जाम्पल एउटा मान्छेले आफूले आफूलाई ऐनामा हेर्छ भने कत्रो साइजको ऐना उसको लागि मिनिमम हुन्छ जहाँ उसको फुल इमेज देखियोस् भनेर क्वेसन सोध्छ र तिमीले यो भन्ने गरेको छ कि हाफ हुन्छ। जस्तै म सपोज 6 फिटको मान्छे छु भने मलाई 3 फिटको ऐना चाहिन्छ आफ्नो फुल इमेज हेर्नको लागि। यो त तिमीले जियोमेट्रिकली प्रुफ पनि गरेर होला र मजाले प्रुफ एकदम सजिलो छ होइन। चट्ट ट्राइङ्गल साइङ्गल बनाउने हो, टाउकोदेखि तिम्रो खुट्टासम्म देख्नु पर्यो, साह्रै सिम्पल। अब यहाँ चाहिँ फेरि नि, यहाँ नि यहाँ फेरि यहाँ त त्यस्तो हुन्न। सोच न आफै, तिम्रो 5 सेन्टिमिटरको मिरर छ भने अब के रुख तिम्रो 10 सेन्टिमिटरको त होला त, त्यति मात्रै होला त, त्यो हुन्न आएर, त्यो त सम्भवै छैन। यसको एन्सरले हेरिरहेको धेरै ठुलो आउँछ अरे, यसको एन्सर त मिटरमा आइहाल्छ, जबकि मिरर यति सानो छ। बुझेन भने यहाँ आएर बिस्तारै बुझ्छ पाव। पहिला क्वेसन नम्बर 3 लेखौँ, बुझ्दै जान्छ पाव है त। जस्तै यहाँ आएर यस्तो भन्नु खोज्छ, यहाँ सुन कसरी पढ्न गाह्रो छ अरे यो। जस्तै सपोज मानिलिउँ रुख है त ल, suppose this is our mirror है, यो हाम्रो मिरर छ। अब सपोज यता रिफ्लेक्सन गरौँ ल पाव, यता हाम्रो यसको अब रिफ्लेक्सन यता गर्छ, यहाँ हाम्रो अब सिल्भरिङ गरे। अब यसो सपोज मेरो आँखा कतै यता छ ल, एउटा पोइन्टले मैले देखाएँ है, suppose this is my eye.
अब उसले के भन्छ भने पछाडि कतै रुख छ, यो रुखको इमेज यहाँ भन्ने हो नि त नि, सोच न यता रुख राखेर त कहाँ हुन्छ त, यहाँ हाम्रो यो रिफ्लेक्टिङ पार्ट त यता छ, स्मुथ पार्ट यता छ, भनेपछि यो रुखको इमेज अब यहाँ बन्छ। अब यो जुन रुख छ यसको हाइएस्ट पोइन्ट यहाँ छ, टप, यसलाई म टी मान्छु अहिले, यो टप। अब बटम यता कतै छ, सपोज यो हाम्रो बटम बी, यो भइहाल्यो। भने तिमीले यो भन्ला सर यो जुन हाइट छ, यो हाइट जुन छ यसको आधी ठ्याक्क मिरर हुनुपर्छ, यो भन्दा सानो हो भने त फेरि इमेज सबै देखिँदैन भन्ला हो, यो यहाँ हुन्न, यो यहाँ हुन्न, सिम्पल कुरा। अब किन हुन्न रुख बुझिहाल्छु पक्का। जस्तै यसको सपोज तिम्रो अब यहाँ पुगेछ होला टप पार्टमा हो, र यो रिफ्लेक्सन भएर आँखामा आयो, यो रेस देखिहाल्छु, यो रुखले लाइट फाल्यो भने होइन है, जान्थ्यौ तिमीले फेरि कहाँ सर रुखले कहाँ लाइट फाल्छ भन्दा, यो मैले कहाँ भनि त नि, यहाँ सन होला कतै, यहाँ सन कतै भइहाल्छ नि, अनि उसबाट लाइट आएको हुन्छ नि त यो, अनि यो टपबाट आएको लाइट आँखा पर्नु पर्यो। त्यसपछि यो जुन बटम छ, यो बटममा त लाइट पर्छ, यो बटमबाट आएको लाइट पनि हाम्रो कहाँ पर्नु पर्यो भने त आँखा पर्नु पर्यो। यसो मतलब भित्रको जम्मै पनि छ, मतलब सबै रुखको लाइट, सबै रुखबाट जुन लाइट आएको छ त्यो लाइट कहाँबाट आएको, सनलाइट हेर। जस्तै सनलाइट यहाँ सन होला, यहाँ सन होला, कतै त होला। भनेपछि यो सनको जुन लाइट यहाँ आउँछ, यो रुखले जुन रिफ्लेक्ट गर्छ त्यो रिफ्लेक्ट फेरि मिरर रिफ्लेक्ट गर्छ, त्यो रिफ्लेक्टेड लाइट, अनि यो आँखा परेपछि बल्ल देखिन्छ। मतलब यो मार्कर म अहिले किन देख्छु भन न, किनभने माथि बत्ती बलिरहेको छ नि त, बत्तीबाट लाइट पहिला मार्करमा आउँछ, मार्कर त तिम्रो ओपेक छ फेरि, अब मार्करबाट लाइट रिफ्लेक्ट भएर ममा आउँछ, it is your obstruction. अब बल्ल म मार्कर देख्छु, मतलब अब म रेड आएर म फेरि के गर्नु पर्यो भने त ल लाइटबाट यहाँ छ लाइट, हो यहाँ आएको छ, रिफ्लेक्ट भएर यहाँ आएको छ अरे, भनेपछि म सिधै मार्करबाट आँखासम्म लाइट बनाउँछु। अब तिमीले यो नबुझ कि मार्करले लाइट फाल्दैछ, त्यो भनेकै होइन र, यसले कसैको लाइट रिफ्लेक्ट चाहिँ गर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ र, बुझिन्छ। र जुन ब्ल्याक छ उसले बढी एब्जर्भ गरे भन्ने बुझिन्छ, एकदम सामान्य कुरा हो है। यो मतलब लाइट कहाँबाट आएको अरे, सनलाइट, अथवा तिमीले केही लाइट बाल्यो होला, त्यो वाला लाइटको कुरो भइरहेछ, म रुखैले लाइट फाल्यो भन्न खोजेको चाहिँ यहाँ होइन भन्न बुझाएको हो है। यो रुखबाट लाइट आयो भने होइन, मतलब लाइट त आयो तर रिफ्लेक्ट गरेर आयो, उसले आफै लुमिनस भएको होइन है। अब यो लाइट यसरी, अब यसरी चट्ट आँखा पुग्यो, अब यसपछि यो पनि यसरी लगाएर यो पनि यहाँ गएर, अब यहाँ गएर आँखा पुग्दैछ, यो मेरो आँखा हो अरे यी। अब मैले पुरा रुख देख्ने भए यहाँ चट्ट हेरेँ, बुझिन्छ नि, यहाँ देख्छु अरे म अब। तर बट तर लेकिन किन्तु परन्तु यो जुन लाइट यहाँ आइरहेछ यो मलाई एपियर्स टु बी यताबाट आएको लाग्छ अरे, किन यो त म सिधा देख्छु नि त है, म त सिधा हेर्छु अरे। अब यो जुन रे छ यो मलाई यताबाट आएको एपियर हुन्छ। अब यो हिसाबले भयो एकछिन, अब यो त ठ्याक्कै साइज मिल्नुपर्छ, फेरि जे पाए त्यो गर्नु भएन, यो ठ्याक्कै यहाँ यो लगभग लगभग तिम्रो अब अलिकति सिमेट्रिकल गर्नुपर्ने रुख है त, यो सिमेट्रिकल अलिक भएन जस्तो छ है त, जस्ट मोमेन्ट सिमेट्रिकल बनायो है ठ्याक्कै, युज स्केल युज पेन्सिल, एकदम राम्रो खालको डायग्राम बनाउने। बोर्डमा मलाई अलिक अप्ठ्यारै हुन्छ होला है। यो सपोज मानौ कि यो उत्तरतिर छ है त, ल उही लेभलमा त अलिक भएन क्या, रुख है, जस्ट मोमेन्ट ल जस्तै अलिकति बाँगोटीको बनाएको छु, ल यहीँ राख्यो भने सिमेट्रिकल देख्नु पऱ्यो नि त होइन। सिमेट्रिकल भएन भने फेरि यो एकदम नराम्रो जस्तो देखिन्छ र प्लस यहाँ तिम्रो फेरि सिमिलारिटीहरू लाउनु पर्ला, यो ट्राइङ्गल सिमिलर देख्नु पर्यो नि त हो। कुरो यस्तो छ, ल लगभग लगभग मानौ कि यो सिमेट्रिकल छ है, ल मानौ सपोज गरौँ त ल। अब यहाँ हाम्रो के छ, this is our image, ल रुखको इमेज सपोज यहाँ छ, ल यसरी गरौँ ल, this is our image हेर है, ओ इमेज यसरी बनाएको हुन्छ अरे। अब तिमीलाई यो थाहा होला कि यो त बराबर हुनुपर्छ, किन भन्दा ल प्लेन मिररको म्याग्निफिकेसन -1 भनेको होइन, भर्चुअल इमेज र अब्जेक्ट साइज बराबर इमेज साइज। अब तिमीले यो भन्ला सर फेरि ए त के गर्नु रहेछ, मतलब यो रुखको हाइट एच भए इमेजको हाइट पनि एच हुन्छ भने म फेरि यो 5 सेन्टिमिटरको मिररमा हेरी के राख्छु त त्यसो भए किन यस्तो भन्दा यो कुरा हो तिम्रो नजिक टाढाको कुरा हो र, थाहा छैन हामीलाई होइन, भिजुअल एङ्गलहरू भन्दै पढ्छौँ र। जस्तै यो मेरो आँखा नजिक रहेछ भने यो हेर्न मार्कर यत्रो छ, तर यो जब तिमी धेरै पर लान्छौ म त यत्रो देख्छु नि फेरि। यो मार्कर अहिले यहाँ आउँदाखेरि एउटा बुढी औँलाले मेरो यसलाई छेक्छ छेक्दैन देखिरहेको छु म, तर यो मार्कर यहाँ लग अब बुढी औँला हात यसरी अब म मार्कर देख्दिनँ भनेपछि मार्कर घट्याएन नि त, टाढा गएको, टाढा गएको हो र। र टाढा गएको भनेको सानो बनाउँदै हेरिन्छ के, जस्तै तिमीले ताजमहल देख्दैन, ताजमहलमा मान्छेले यसरी फोटो खिचायो भने नि समातेर, भनेपछि कि ताजमहल किन त्यस्तो सानो देखियो भन्दाखेरि हातको कम्पेरिजनमा हात अगाडि छ, ताजमहल पछाडि छ, तर ताजमहल ठुलो भए पनि हेर्दासँगै फेरि अब तिम्रो हातको कम्पेरिजनमा त्यो आइहाल्छ तुरुन्तै, बुझिरहेको छ है यो। मतलब अगाडि पछाडिले यहाँ तिम्रो अब साइज सानो साइज ठुलो देखिए जस्तो भएको हो, यो त कमन सेन्स हो। जस्तै तिम्रो सिक्काले मूललाई छेक्न सक्छौ, तर सोच त साइज कति फरक छ ती दुइटामा, यहाँ त्यस्तै हो, इमेज त यति ठुलो छ तर यो मिररभन्दा टाढो भएछ नि त, बुझेन? मतलब अब्जेक्ट डिस्टेन्स बराबर इमेज डिस्टेन्स हुनुपर्छ पर्दैन, अब मिररैमा यो इमेज बन्ने होइन नि त, टाढा बन्ने हो र, त्यो सेन्स लाग्छ र त्यो भएर यो सानो देखिन्छ। अब बुझिन्छ है यो भन्न खोजेको, ध्यान दिउँ। तर रुखको हाइट एच छ भने इमेज पनि कत्रो हुन्छ, एचै हुन्छ। तर हामी गरेको हेरेको बेला पुरै 5 सेन्टिमिटरको यो मिररमा अटाएको छ, हो। अब यहाँ जुन हेर इमेज डिस्टेन्स भनेको यहाँ मेरो राम्रो मिलाएको छ नि, तिमीहरू एकदम सिमेट्रिकल बनाऊ है। यो हाम्रो अब के हुन्छ, अब्जेक्ट डिस्टेन्स हुन्छ अरे, र this is our image distance. यो दुईटा नि बराबर हुनुपर्छ, ट्याक्कै सेम चाहिन्छ होइन त, यो दुईटा पनि एक्ज्याक्टली सेम हुनुपर्छ। ल बुझिन्छ किन भन्दा यो बराबर किन भन्थ्यौ, image distance equal to object distance for के भन्थ्यौ त ल, प्लेन मिरर। बुझिन्छ है, लगभग बुझिन्छ। अब यसमा तिमीले एक्स्ट्रा कुरो के बुझ्नु पर्ने भयो त ल, कि यो एच भए यो h/2 किन भएन। सामान्य कुरो यहाँ सुन, त्यो जुन अघि भर्खर मैले केस भनेको थिएँ यो कस्तो थियो त ल, मान्छेले आफ्नो इमेज हेर्नुपर्ने हो मिररमा, र त्यसपछि आफूभन्दा आधीको तिम्रो हाइटको मिरर भए चाहिँ देखिन्छ। तर यहाँ मान्छेले आफूलाई हेरिरहेको होइन नि त, आफूभन्दा पछाडिको कुरो हेरिरहेको हो र, बुझिरहेको छ नि। अब जति धेरै यो टाढा रुख हुन्छ त्यति ठुलो भए पनि यहाँ मिररमा अटिरहेको छ। सोच न, त्यस्तो होइन र भने प्लेन मिरर जहिले पनि अब्जेक्ट भन्दा हाफै हुनुपर्ने हो त होइन र। धेरै सानो प्लेन मिररमा धेरै ठुलो अब्जेक्टको इमेज देखिन्छ, त्यो पनि कम्प्लिट देखिन्छ। तर कुराकानी के भने हामीले यहीँ राखेर हेरे नि त, हेर नि, रुख मसँग आँखानिर बसिरहेको छ त छैन, रुख त मभन्दा पछाडि छ, टाढा पनि छ हेर न, 100 मिटर टाढा छ यो भनेको छ नि होइन, 100 मिटर टाढा छ भनेपछि रुख धेरै टाढा छ कि आँखाभन्दा, त्यही भएर यो सानो मिररमा पनि देखिया आएर, बुझिन्छ है। आफ्नै लेभल हो भने चाहिँ अब आफ्नै आँखाको तल हो नि त जिउ त, फेरि यही टाउको छ र यहीँ आँखा छ यहीँ जिउ छ भने चाहिँ अब के हुन्छ भने मभन्दा हाफ मिटरमा त्यो सेन्समा हो र त्यो जियोमेट्रिकली मिलेको। तर मभन्दा पछाडि कोही मान्छे उभियो भने अब लाग्छ तिमीलाई त्यो मान्छे हाफ मिटर चाहिन्छ मलाई, अब म त देखिहाल्छु मजाले उसलाई, यत्रो सानो हात भरिको मिटरमा पुरै मान्छे देख्न सक्छु भने किन ऊ मभन्दा पछाडि छ भने चाहिँ त्यो फेरि हुन्छ र। मै उभिरहेको छु भने चाहिँ फेरि अब के हुन्छ भने मेरो हाफ हाइटको चाहिन्छ अब एटलिस्ट, बुझ्यो अलिअलि। त्यही भएर यो किन मिलायो भने त ल, यसको हाफ किन हुनु परेन, किनभने यो जुन छ ट्री आईभन्दा धेरै पछाडि छ, त्यो भएर यस्तो भएको। अलिअलि बुझ है, सेन्स लिऊ, बुझ्यौ नि। अब यहाँ त बुझिहाल्छ। अब ध्यान दिउ, यो बराबर यो बुझिहाल्यो मजाले। अब यसबाट के बुझिन्छ भने यो हाइट बराबर यो हाइट भनेपछि यो जुन छ अब ट्राइङ्गल, यो ट्राइङ्गल र यो ट्राइङ्गल त सिमिलर आउने भयो, भएन त लगाएर अलिकति यो तिम्रो डायग्राम चाहिँ नहुने जस्तो देखिँदैछ, तिमीहरूले मिलाएर बुझ्नु है। जस्तै यहाँ हेर न, जस्तै मिररलाई अहिले सपोज एबी मानौँ ल, एबी कति मानेको छैन नि होइन, ल एबी मान्यो। अब मिरर कति छ भन्दै त ल, आँखाभन्दा 30 सेन्टिमिटर अगाडि भन्दै थियो हामीलाई त, याद छ 30 cm अगाडि भन्दै थियो। अब जुन रुख छ, रुख कति छ भन्दा यो जुन अब आँखाभन्दा होइन कि मिररभन्दा हो, यो मिररभन्दा 100 पछाडि भनेपछि यो जुन छ टोटल यो त 100 हो र, यो 100 हो कि होइन, भनेपछि यतापट्टिको यो पनि के हुन्छ अब 100 भइहाल्छ, किन भन्दा त ल हाम्रो डिस्टेन्सको कुरो हो, मिररबाट अब्जेक्ट डिस्टेन्स, मिररबाट इमेज डिस्टेन्स बुझिहाल्छ। भनेपछि ध्यान दिएर सोच, अब एकदम ध्यान दिएर हेर, यो सानो ट्राइङ्गल एइबी र अब यसलाई लेखौँ न टी ड्यास, यो के हुन्छ, यो बी त फेरि रिपिट भएछ नि त है, यसलाई बी ड्यास गरौँला, यसलाई हामी एइडी गरौँला है त ल, सिम्बल रिपिट भन्छ ल, यसलाई एइडी गरौँ है। यो एइडी र त्यसपछि टी ड्यास ई र बी ड्यास are similar, किनभने त एकदम सामान्य छ। जस्तै यो एङ्गल र यो एङ्गल तिमीहरू करस्पोन्डिङ भएर इक्वल हुने भए, अब यो एङ्गल र यो एङ्गल पनि करस्पोन्डिङ भएर इक्वल हुने भयो, र यो एङ्गल त फेरि कमन छ होइन, कमन भएपछि अब के हुन्छ, हरेक एङ्गल बराबर भए एकअर्कासँग करस्पोन्डिङ एङ्गल बराबर हुने भयो। यो बित्तिकै अब के हुन्छ भन्दा यसको अब लेन्थको रेसियो पनि प्रोपोर्सनल हुने भए। यो हामीले सिमिलारिटी यहाँ पढेका छौँ, बुझिन्छ, लगभग बुझिन्छ। अब म थोरै यसलाई क्लिन गर्छु ताकि सजिलो गरी गर्नु मिलोस्। म यो वाला पार्ट हटाइदिन्छु, बुझिन्छ, किनभने मैले यो निकाल्यो भने त यो चाहिँ निकाल्ने हो, र ट्राइङ्गल योले भइहाल्छ, यतापट्टिको अब काम छैन। किन काम लागेको थियो अघि, यो एच बराबर यो एच भन्न काम लागेको थियो, बुझिन्छ है। अब म थोरै यो पार्ट यहाँ मेट्न भएँ, यो पार्ट मैले यहाँ मेटिदिएँ, ध्यान दिएर हेर्नु, फेरि क्वेसन बुझ्दैन, ध्यान दिएर सुन है, यो एकदम रमाइलो क्वेसन छ र एक्सट्रिमली रोमान्टिक। यो त भइहाल्यो। अब यो पनि मलाई सिधै गर्न अप्ठ्यारो देख्दैछु र म त, भनेपछि म के गरौँ भने अब हाफ पार्ट अझै हटाइदिन्छु। मतलब यस्तो भन्न खोजेँ यहाँ सुन न, जस्तै यो जुन 5 cm छ यहाँ ध्यान दिएर हेर त ल, जस्तै यसरी हेरौँ त ल, सपोज यो जुन ब्ल्याक पनि कन्स्ट्रक्सन ल हेर न, यो 5 cm यहाँ ल्याएको छ है, ल यो ब्ल्याकवाला हेर्नु त ल, सपोज यो ई पछि यहाँ कुनै एउटा पोइन्टमा नि एफ ल च्याप्प हेर त ल। अब यो जुन फिगर छ त सिमेट्रिकल हो, सिमेट्रिकल मतलब के बुझिन्छ भने यो म डबल ड्यासबाट हटाएँ है, यो बराबर यो पनि त हुनुपर्छ अरे, सिमेट्रिकल हो ठ्याक्कै। भनेपछि अब के बुझ्छ त्यसो भए, यो जुन ट्राइङ्गल सिमिलर छ यसको साइडहरू प्रोपोर्सनल हुन्छ, र जुन ईबाट यहाँसम्म जुन आयो यसलाई जी मानौँ ल, इजी त यसको हाइट जस्तो हुने भयो र इएच यसको हाइट जस्तो हुने भयो, मतलब हाइट पनि त प्रोपोर्सनलै हुने भयो। मतलब यस्तो भन्न खोजेको यहाँ सुन न, म सिधै लेखिदिन्छु है। अब यहाँ म ल्याङ्ग्वेजहरू लेखिनँ, यहाँ ल्याङ्ग्वेज यो तिमीले एसाइनमेन्टमा गर्नु, यो तिमीले घरमा गर्नु मजाले सकिन्छ। ल्याङ्ग्वेज भनेको यो भनेको हाम्रो इमेज हो, यो भनेको अब्जेक्ट थियो, त्यसपछि यो मिरर थियो, यो आँखा पोजिसन हो, यो मजाले भन्न सकिहाल्छ। भनेपछि यहाँ म सिधै यसरी गर्न थाल्छु अरे है, हियर के हुन्छ त एइडी, मैले स्मल ल्याएको छु, स्मल लेखेँ है अहिले, ट्राइङ्गल एन्ड ल अब ट्राइङ्गल के छ भने त ल T dash EB dash, T dash EB dash हो, यो ई पनि सानो पर्छ ल, T dash EB dash are similar. So अब यसो प्रोपोर्सनल हुने भयो। अब प्रोपोर्सनल भनेको के हुन्छ त? यस्तो हुन्छ अरे EA, त्यसपछि उता के छ भने अब ED भइहाल्यो, त्यसपछि के छ AD पनि भइहाल्यो र यसको हाइट के छ भन्दा EG। यो सब सानो सानो ट्राइङ्गलको हो। अब त्यसै गरी EA को मुनि के हुन्छ त मजाले उ त्यो अरे यो वालाको इक्वल उल्टा, त्यो वालाको उल्टा भनेपछि ET dash भइहाल्छ, सिम्पल बुझिहाल्छ बच्चा पढेको। अब ED को मुनि के हुने भयो त ल अब EB dash भइहाल्यो, EB dash भइहाल्यो, साह्रै सिम्पल। अब AD भनेको त यो हो अरे T dash B dash है। अब EG भनेको के हुन्छ त EF हेर के हुन्छ EF हुन्छ, यो एउटा मात्रै ओपन गरेको हुन्छ ल EF हुने भयो हो। यसलाई भन्छ हामी प्रोपोर्सनालिटी लेखेको। अब यसमा हामीलाई चाहिने के हो त ल AD त दिएछ हामीलाई, AD दिएछ, अब T dash B dash हामीलाई चाहियो, अब यो चाहिने भयो। अब EG हामीलाई थाहा छ 30 हो, अनि यो हामीलाई कति थाहा छ त यहाँ छ फेरि अब 100 हो, यो त 100 हो फेरि होइन, यति त 100 हो फेरि यो मिटरमा, अझ मिटरमा चाहिँ हो सरी मिटरमा यहाँसम्म यति 100 हो भनेपछि मतलब यो पनि हामी युज गर्न सक्छौँ। त्यसपछि अब के के भएन यो हामीलाई नचाहिने भयो मतलब युजिङ थर्ड एन्ड फोर्थ लेखौँला है, सिधै लेख्न सक्छौँ भने using third and fourth, using third and fourth के हुन्छ त AD भनेको के छ 5 cm, त्यसपछि T dash B dash भनेको H जुन मलाई चाहिन्छ। अब EG भनेको 30 cm भनेको थियो, याद गर युनिट पनि। र EF भनेको के हुन्छ EG plus GH, के हुन्छ EG plus GH हुन्छ र फेरि अब R यता लेखेँ मैले अब 5 cm भनेको के हुन्छ 0.05 मिटर भइहाल्यो बाई H भइहाल्यो। अब यता जाँदा के छ 30 भनेको 0.3 भइहाल्छ। अब EG भनेको हाम्रो थाहा छ यही हो 0.3 नै हो र त्यो प्लस लगाएर अब GH भनेको हेर्दा GH भनेको हाम्रो 100 मिटर हो र यो त अब यो 100 मैले सबैलाई मिटरमा कन्भर्ट गरेको हो। अब लास्टमा अर अब H निकाल्यो यता H लगे यता मल्टिप्लाई गर्दा के हुन्छ अब यो 0.05 अब यो के आउँछ त 100.3 भइहाल्यो। अब यसपछि डिभाइड बाई के छ भने अब 0.3 हो, साह्रै सिम्पल, यताउति गरेर बुझिहाल्छौ। अब यसपछि मलाई चाहिँ यन्त्रको आवश्यकता पर्यो है त ल, यन्त्र मैले यता राखेर छ ल खल्तीमा हाल्नु परेर बिर्सेछु है। अब के छ भन्दा त ल 100.3 इन्टु 0.05 गरिदियो, यो अब तिम्रो यति आइगयो। अब डिभाइड बाई 0.3 गरिदियो त ल कति आउँदो रहेछ यो ठ्याक्कै 16.7 जति आयो ठ्याक्कै। भनेपछि यो अब त्यसमा यहाँ कति आउँदो रहेछ भन्दा therefore h is equal to 16.7 meter लास्टमा लेख्थ्यो। अब यहाँ देयरफोर h भनेको कति आयो भने 16.7, यो केमा आएको छ मिटरमा, किनभने मैले सबैलाई यहाँ मिटरमा कन्भर्ट गरेको थिएँ राम्ररी हेर भयो। अब यसबाट तिमीले के बुझ्यौ त ल कि 16 लगभग 16.5 भनौँ भने एप्रोक्सिमेटली ल भनेपछि झन्डै 16.5 मिटर देखि 17 मिटर लगभग भयो। झन्डै तिम्रो 16.5 मिटरको जुन हाम्रो रुख छ त्यो यहाँ 5 सेन्टिमिटरको मिटरमा देखिरहेछ, बुझिरहेछ नि, बुझिरहेछ। तर यदि 16.5 मिटरको मान्छे थियो र सपोज ल भने उसले अब यसको आधी मिटरमा आफूले देख्न सक्छ, योभन्दा सानो भने फेरि पुरै आफू देखिन्न, बुझिरहेछ है, ध्यान देऊ। तर यो दुईटाको टोटली फरक छ नि, फेरि हिस्टो नै झुकिहाल्छ। कति बेला चाहिँ आफ्नो हाइटभन्दा आधी हाइटको मिरर भनेको यो मिनिमम साइज हुन्छ हो। त्यो कति बेला हुन्छ भने त्यो मान्छेले आफूलाई हेर्नु पर्यो, तर मान्छेको आँखा यहाँ छ, उसले आफूभन्दा धेरै पछाडि पछाडिको अब्जेक्टलाई हेर्न थाल्यो भने धेरै ठुलोलाई पनि सानै मिररमा हेर्न सकिन्छ। आँखाकै लेभलकोलाई हेर्नु पर्यो भने चाहिँ अब आफ्नो हाइट 6 फिट छ भने तिमीलाई 3 फिटको मिरर चाहिन्छ एटलिस्ट, राम्ररी बुझ, ठिक छ। अब यहाँ तिमीले के बुझ्यौ त ल देखिहाल्यो भने यति ठुलो रुख हामी यहाँ 5 सेन्टिमिटरको ऐनामा हेर्दैछु, बुझिरहेछ है। धेरै धेरै सहिलो कुरा है। यहाँसम्म काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै र युट्युबमा हाम्रो प्यारो च्यानल इराज पराजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै इफेक्टिभ र ब्रिलियन्ट कन्टेन्ट्सहरू लिएर आउनेछु। अब आजको लेक्चरको लागि हामी यति गरौँ। Stay happy, healthy, productive, stay safe. सबैलाई बाई बाई, टाटा, नमस्कार, बाई बाई।